नमस्कार। योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूमा हार्दिक स्वागत छ कार्यक्रम यौनका कुरामा। यस कार्यक्रम हरेक शुक्रबार राति 8:30 देखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा तपाईहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या तथा जिज्ञासाहरूको बारेमा चाहिँ सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। त्यही क्रममा आज म उपस्थित भएको छु। म डाक्टर बद्री प्रसाद भट्टराई, म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईँहरूले नै पठाउनुभएका कैयौँ इमेल मेसेजहरूबाट केही प्रतिनिधिमूलक प्रश्नहरू चाहिँ मैले लिएर आएको छु। मेसेज गर्नुभएको छ एकजना साथीले, मेरो समस्या भनेको मलाई एकदमै हस्तमैथुन गर्न मन लाग्छ र म दिनमा करिब 3-4 पटक हस्तमैथुन गर्ने गरेको छु। म हस्तमैथुन नगरी बस्नै सक्दिनँ। म र मेरो शरीर एकदमै पातलो छ, के मलाई कुनै असर गर्ला हस्तमैथुनले? साथै मलाई खुट्टाहरू नै निकै दुख्ने जस्तो आफूलाई महसुस भएको छ, के खुट्टा दुख्ने समस्या हस्तमैथुनले हो भन्नुभएको छ। हस्तमैथुन गर्दा हानि हुन्छ या हुँदैन भन्ने कुरामा धेरै पुरुषहरू, विशेष गरी किशोरावस्थामा भएका पुरुषहरू चाहिँ चिन्तित हुने गरेको पाइन्छ। अब हस्तमैथुनबाट कुनै पनि किसिमको हानि हुँदैन, यो कुरामा सबैजना स्पष्ट हुनु जरुरी छ। यौन सम्पर्क गर्नु र हस्तमैथुन गर्नु शारीरिक प्रभावको हिसाबले उस्तै हो। सन्तुष्टिको हिसाबले केही फरक होला, तर शारीरिक प्रभावको हिसाबले त्यो एकै भएको हुनाले जसरी यौन सम्पर्क गर्दा कुनै पनि नकारात्मक असरहरू परेको हुँदैन, त्यसै गरी हस्तमैथुन गर्दा पनि कुनै नकारात्मक असर पर्दैन। अब हस्तमैथुन गर्दा अब हस्तमैथुनले कस्तो बेलामा चाहिँ नराम्रो असर गर्छ त भन्ने कुरा पनि छ। यदि तपाईँ हस्तमैथुन गर्नुहुन्छ र आफैमा पश्चाताप गरिराख्नुहुन्छ, मैले गल्ती गर्दैछु, मैले आफूलाई चाहिँ हानि गर्दैछु भन्ने सोच्नुहुन्छ भने त्यसले तपाईँलाई मनोवैज्ञानिक प्रभाव पार्छ। त्यो एउटा नकारात्मक प्रभाव भयो। र अर्को कुरा, हस्तमैथुन गर्दा तपाईँले यौन उत्तेजक भिडियोहरू अथवा यौन उत्तेजक साहित्य या त्यस्तै कहानीहरू पढेर अथवा फोटोहरू हेरेर कृत्रिम किसिमको उत्तेजनामा आएर हस्तमैथुन गर्नुहुन्छ भने त्यसले चाहिँ फेरि बानी पर्न सक्छ। यो अर्को नराम्रो पक्ष हो। हस्तमैथुन आफैमा नकारात्मक असर गर्ने होइन, तर यसको निश्चित कन्डिसनहरू छन्, त्यसमा चाहिँ हस्तमैथुनबाट केही साधारण समस्याहरू आउन सक्छ। र हस्तमैथुनबाट धेरैलाई पत्ता नलाग्ला, हस्तमैथुनबाट धेरै फाइदा पनि छ। किशोरावस्थामा हरेक पुरुषहरूको टेस्टोस्टेरोन हर्मोनको लेभल एकदमै उच्च अवस्थामा हुन्छ। यसले गर्दाखेरि विपरीत लिङ्गप्रति तीव्र आकर्षण हुने र त्यत्तिकै उत्सुकता पनि हुँदै जाने र यौन सम्बन्ध राख्न सम्भव नभएको अवस्थामा यदि हस्तमैथुन गरिएन भने त्यसले विभिन्न समस्याहरू निम्त्याउन सक्छ। जस्तो चिडचिडापन हुनसक्छ, मान्छे इरिटेबिलिटी बढ्न सक्छ, अनि त्यस्तै काममा आफ्नो काम पढाइमा ध्यान नहुन सक्छ, निन्द्रा नलाग्न सक्छ। त्यस्तै कोही विपरीत लिङ्गप्रति दुर्व्यवहारहरू पनि गर्न सक्ने हुन्छ। हुँदाहुँदा कतै कतै बलात्कार जस्ता घटनाहरू पनि यस्तै हस्तमैथुन को बाटो नलिएकै कारणले गर्दा पनि भएको हुनसक्छ। यी सबै अवस्थाहरूबाट बचाउने भनेको हस्तमैथुनले हो। त्यसकारण हस्तमैथुनबाट इन्डाइरेक्ट रूपमा, अप्रत्यक्ष रूपमा फाइदा नै छ। र हस्तमैथुन कति पटक गर्ने भन्ने पनि धेरैको जिज्ञासा छ। हस्तमैथुनको कुनै यति पटक गर्न हुन्छ अथवा यति पटक हुँदैन भन्ने कुनै मापदण्ड छैन, तर यो शरीरले नै निर्धारण गर्छ। उदाहरणको लागि भन्दा हामी दिनमा कति पानी पिउने भन्ने कुरा हाम्रो शरीरले नै हामीलाई सिकाइराखेको हुन्छ। हामी जति बेला मुख सुक्छ अथवा पानीको चाहना अनुभव हुन्छ त्यति बेला हामी पानी पिउँछौँ। त्यसै गरी तीव्र यौन उत्तेजना भयो भने हस्तमैथुन गर्दा हुन्छ। तर हस्तमैथुनलाई नै मनोरञ्जनको साधनको रूपमा प्रयोग गर्नु चाहिँ भएन। एक्लै हुने बित्तिकै अथवा फुर्सद हुने बित्तिकै हस्तमैथुन गरिहाल्ने, यौन उत्तेजक भिडियोहरू हेर्ने, यस्तो चाहिँ गर्नु उपयुक्त हुँदैन। त्यसले बानी पर्न सक्छ। शरीरले आवश्यकताको सङ्केत देखायो भने हस्तमैथुन गर्दा हुन्छ। त्यो चाहे केही दिनमा एकपटक हुन पनि सक्छ अथवा दिनमै केही पटक पनि हुनसक्छ। यसको कुनै यति नै भन्ने मापदण्ड छैन। त्यो चाहिँ शरीरले नै, तपाईँको शरीरले नै बताउँछ। त्यस्तै हाम्रो समाजमा हस्तमैथुनप्रति विभिन्न भ्रमहरू पनि छन्। जस्तो कि धेरैले भन्ने गर्छन् हस्तमैथुन गर्दाखेरि नपुंसक भइन्छ, हस्तमैथुन गर्दाखेरि आँखा कमजोर हुन्छ या दुब्लो भइन्छ, त्यस्तै प्रतिरोधी क्षमता कमजोर हुन्छ, पछि उत्तेजना हुँदैन, यस्ता विविध किसिमका, अझ लिङ्ग बाङ्गो हुन्छ भन्ने पनि यस्ता धेरै किसिमका धारणाहरू भएको पाइन्छ। ती धारणाहरू बिल्कुल भ्रम हुन्। वास्तवमा त्यस्तो कुनै पनि समस्या गर्दैन। र तपाईँले भन्नुभए जस्तै शरीर पातलो छ र मलाई हस्तमैथुनले असर गर्ला भन्नुभएको छ। पातलो शरीर हुनु र मोटो शरीर हुनुमा कुनै अर्थ छैन, हस्तमैथुनसँग त्यसको कुनै सम्बन्ध छैन। र साथै खुट्टा दुख्ने समस्या भन्नुभएको छ, त्यो पनि कुनै पनि हिसाबले त्यो हस्तमैथुनसँग सम्बन्धित कारणले भएको होइन, त्यो अरू नै कारणले भएको हो। त्यसकारणले तपाईँले आफ्नो आवश्यकता अनुसार शरीरमा उत्तेजना भएको छ भने हस्तमैथुन गर्दा हुन्छ, त्यसमा डराउनु पर्दैन। त्यस्तै अर्को प्रश्न पठाउनु भएको छ, म साउदीदेखि, मेरो नाम विकास, म विवाहित पुरुष हो र म अहिले 28 वर्षको भएँ। मेरो समस्या चाहिँ यौन चाहना पटक्कै नहुने र फिलिङ्स पनि नआउने, लिङ्ग उत्तेजित नहुने, कहिलेकाहीँ भइहाल्यो भने पनि एकदम छिटो 4-5 सेकेन्डमै उत्तेजना कम भइहाल्छ। र मेरो श्रीमतीको यौन चाहना धेरै छ र उनको यौन चाहना पुरा गर्न मैले सक्दिनँ। यसले वैवाहिक जीवनमा ठुलो चोट पुर्याएको छ भन्नुभएको छ। त्यस्तै अर्को उस्तै खालको प्रश्न पठाउनु भएको छ राम सापकोटाजीले। म 22 वर्ष भएँ, मलाई अरू त समस्या छैन तर यौन चाहना हुँदैन, लिङ्ग उत्तेजना हुँदैन, भइहाले पनि कडा हुँदैन भन्नुभएको छ। अब यौन उत्तेजना नहुनुका पछाडि विविध किसिमका कारणहरू हुन्छन्। समग्रमा हामीले त्यसलाई दुईटा क्याटेगोरीमा बुझ्ने गर्छौँ। एउटा क्याटेगोरीमा पर्छ मनोवैज्ञानिक कारणहरू र अर्को शारीरिक कारणहरू। मनोवैज्ञानिक कारणहरूको प्रसङ्गमा भन्नुपर्दा हाम्रो दैनिक जीवनमा हुने तनाव, चिन्ताको प्रभावले पनि यौन चाहना नभएको हुनसक्छ। त्यस्तै कहिलेकाहीँ यौनप्रति नै वितृष्णा उत्पन्न हुने अवस्था पनि हुनसक्छ। जस्तो कि पटक पटक यौन सम्पर्क असफल हुँदाखेरि त्यसकै प्रभावले गर्दाखेरि यौनप्रति नै वितृष्णा उत्पन्न भएर इच्छा नै नहुने, त्यता रुचि नै नहुने भएको पनि हुनसक्छ। कहिलेकाहीँ आफ्नो पार्टनरसँग पर्याप्त आकर्षण नहुँदाखेरि पार्टनरको स्वरूप, बोली, व्यवहारबाट चाहिँ आफूमा एक खालको उदासीनता उत्पन्न भएर त्यसको प्रभावले पनि यौन चाहना, यौन उत्तेजना नभएको हुनसक्छ। त्यस्तै कहिलेकाहीँ मात्रै उत्तेजना नहुने अवस्थाहरू पनि हुन्छन्, जस्तो तत्कालीन परिस्थितिमा असुरक्षित महसुस भयो भने अथवा केही रोग सर्ला कि भन्ने डर, अथवा बच्चा बस्छ कि भन्ने डर, या पार्टनरले इच्छा नगरेको अवस्था, पार्टनरले इच्छा गरे पनि निष्क्रिय अवस्थामा साथ दिने, सक्रिय नभउने अवस्थाहरू, यस्ता विविध कारणहरू हुन सक्छन्। यो भए मनोवैज्ञानिक कारणहरूका केही उदाहरणहरू। त्यस्तै शारीरिक कारणहरू पनि छन्, जसमा विशेष गरी हर्मोनहरूको प्रभावहरू हुन्छ। हाम्रो यौन जीवनमा विभिन्न हर्मोनहरूको प्रभाव रहेको पाइन्छ। हर्मोनहरू मात्रै नभएर केही भिटामिनहरू, सुगर, कोलेस्ट्रोलहरूको पनि हाम्रो यौन उत्तेजनामा प्रभाव हुन्छ र ती तत्त्वहरू, भिटामिन, हर्मोन लगायतका तत्त्वहरू मध्ये कुनै एउटा मात्रै तत्त्वमा गडबडी छ भने पनि यौन उत्तेजना नआउन सक्छ। त्यस्तै तपाईँ लागु पदार्थ सेवन गर्नुहुन्छ भने त्यसले पनि नकारात्मक प्रभाव पारिरहेको हुन्छ। मनोवैज्ञानिक समस्याको लागि केही औषधि खाइराख्नु भएको छ भने त्यसका प्रभावले पनि यौन उत्तेजनाहरू नहुने भइराखेको हुन्छ। सुगर, कोलेस्ट्रोलमा खाने औषधिहरूले पनि यौन उत्तेजना नहुने गर्छ। यसरी विविध कारणहरू छन् जसले हाम्रो यौन उत्तेजना नहुने अवस्थामा पुर्याउँछ। अब समाधान गर्दा पहिले सुरुमा हामीले कारण पत्ता लगाउनु पर्ने हुन्छ। विस्तृत रूपमा तपाईँको समस्याको ब्याकग्राउन्ड बुझेर र तपाईँको शरीरमा हुने विविध तत्त्वहरू, हर्मोन लगायतका तत्त्वहरूको अवस्था के छ त्यो जाँच गरिसकेपछि अनि कारण पत्ता लाग्छ र कारण अनुसारले नै समाधानतिर जानु आवश्यक हुन्छ। त्यसकारणले चाहिँ एकचोटि तपाईँहरूले प्रत्यक्ष भेटेर नै यसको उपचारतिर लाग्नु उपयुक्त हुन्छ। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रममा तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श पाउनुहुनेछ। र आज पनि तपाईँहरूले नै पठाउनुभएका जुन यौनका कुरा@gmail.com मा इमेल गरेर तपाईँहरूले जुन जति मेसेजहरू पठाउनु भएको छ तिनीहरूमा केही प्रतिनिधिमूलक प्रश्नहरू चाहिँ मैले लिएर आएको छु। त्यस क्रममा अर्को मेसेज रहेको छ। म तेजबहादुर थापा, हाल युएई भन्नुभएको छ। मेरो अन्डकोशको बायाँपट्टिको अन्डा लगातार दुखिरहन्छ, कहिलेकाहीँ अलि धेरै नै दुख्ने गर्छ। म हप्ताको दुईचोटि हस्तमैथुन गर्छु। हस्तमैथुन गरेको दिन मलाई अलि धेरै दुखाइको अनुभव हुन्छ। के यो दुख्ने समस्या हस्तमैथुनको कारणले हो या अन्य कारणले गर्दा हो भन्नुभएको छ। यो समस्या भएको लगभग 2 वर्षभन्दा बढी भयो। धेरैचोटि डाक्टरकोमा देखाएँ तर समस्या उस्तै छ भन्नुभएको छ। अब अन्डकोश दुख्ने विभिन्न कारणहरू छन्। जस्तो उदाहरणको लागि अन्डकोशमा सङ्क्रमण भयो भने अन्डकोश दुख्ने गर्छ। त्यस्तै अन्डकोशसँगै रहेको नलीहरूको एउटा गुजुल्टो हुन्छ, जालो जस्तो, जसलाई एपिडिडाइमिस भनिन्छ। एपिडिडाइमिसमा पनि सङ्क्रमण हुने सम्भावना हुन्छ। त्यस्तै कसै कसैको एपिडिडाइमिसमा पानीको फोका जस्तो, जसलाई सिस्ट भनिन्छ, त्यस्तो पनि विकसित भएको हुनसक्छ। त्यस्तै कसैको अन्डकोशमा बाट रगतको नली आएको हुन्छ, अन्डकोशबाट रगत चाहिँ मुटुतर्फ ल्याउने नली, त्यो नलीहरू को भल्भमा कमजोरी भएर नली फुल्ने गर्छ र यस्तो बेलामा पनि दुखाइको अनुभव हुनसक्छ। र साथै कसै कसैलाई हाइड्रोसिल भएको बेलामा पनि दुख्ने गर्छ भने कतिलाई हर्निया भएको कारणले पनि दुख्ने गर्छ। तर हस्तमैथुनको कारणले चाहिँ अन्डकोश दुख्दैन। र तपाईँले जुन भन्नुभयो हस्तमैथुन गरेको बेलामा चाहिँ दुखाइ बढ्छ भन्नुभएको छ, त्यो चाहिँ एउटा स्वाभाविक कुरा हो। दुखाइको मुख्य कारण चाहिँ अरू नै छ, तर हस्तमैथुनले दुखाइको मात्रालाई मात्रै बढाएको हो। किनभने हामी उत्तेजनामा आउँदाखेरि हाम्रो यौनाङ्गमा रगतको प्रवाह बढी हुन्छ, जसले गर्दा त्यहाँ एक किसिमको प्रेसर क्रिएट हुन्छ र दुखिराखेको अङ्गमा चाहिँ दुखाइ अलिकति बढी अनुभव हुन जान्छ। अब यसको समाधान के हुन्छ भन्दा अब रोग अनुसारले हुन्छ। कतिपय अवस्थामा औषधिले नै समाधान हुन्छ, विशेष गरी इन्फेक्सन रहेछ भने औषधिबाटै समाधान हुन्छ। अब हाइड्रोसिल, हर्निया साथै भेरिकोसिललाई चाहिँ सर्जरी गरेर नै समाधान गर्नुपर्छ। अब कसरी थाहा पाउने त भन्दा तपाईँले पहिले सुरुमा डाक्टरलाई देखाउने, डाक्टरले हेरेर छामेर एक्जामिनेसन गरिसकेपछि कतिपय कुराहरू पत्ता लागिहाल्छ र कहिलेकाहीँ त्यसबाट पनि अझै कन्फ्युजन भयो भने अल्ट्रासाउन्ड गर्नुपर्ने आवश्यकता पनि हुन्छ। भिडियो एक्सरेबाट पनि त्यसको कारण पत्ता लाग्छ र सोही अनुसारले समाधानतिर जान सकिन्छ। अर्को प्रश्न पठाउनु भएको छ गोपाल अधिकारीजीले। मेरो प्रश्न के भने पुरुषको थाई परिवार नियोजन गर्दा शुक्रकीट आउने नली काटिन्छ रे, शुक्रकीट नआउने भएपछि पहिला जस्तो आनन्द आउँछ कि आउँदैन, त्यसले गर्दा पार्टनरलाई पहिला जस्तै आनन्द नआउने त होइन भन्नुभएको छ। यहाँनिर म तपाईँलाई अलिकति एउटा जनावरको लाई बन्ध्याकरण गर्नु र हामी मान्छेको बन्ध्याकरण गर्नुको फरक अलिकति बताउन चाहन्छु। हाम्रो अन्डकोशमा विभिन्न किसिमका नसा या नलीहरू जोडिएको हुन्छ। एउटा हुन्छ रगत लैजाने नली, अर्को हुन्छ रगत फिर्ता ल्याउने नली। त्यस्तै अन्डकोशमा उत्पादन भएको शुक्रकीट ल्याउने नली अर्को छुट्टै हुन्छ भने मस्तिष्कबाट गएको नली अर्को हुन्छ। यसरी चार किसिमका नसाहरू चाहिँ त्यहाँ जोडिएका हुन्छन्। जनावरहरूलाई बन्ध्याकरण गर्दाखेरि ती चारवटै नसालाई ड्यामेज गरिन्छ, जसले गर्दा अन्डकोश सुक्दै जान्छ र उसमा कुनै पनि किसिमको यौन उत्तेजना हुँदैन। तर मान्छेको चाहिँ अरू सबै नलीहरू जस्ताको तस्तै छोडिन्छ, तर शुक्रकीट लैजाने नली, अन्डकोशबाट शुक्रकीट वीर्य थैलीसम्म लैजाने नली छ, त्यसलाई चाहिँ काटेर बन्द गरिन्छ र जसले गर्दा हाम्रो निस्किने वीर्यमा शुक्रकीट हुँदैन। झट्ट हेर्दा हामीले आँखाले देखिने जुन हाम्रो वीर्य छ त्यसलाई वीर्य भनिन्छ भने त्यसभित्र रहेका मसिना जुन माइक्रोस्कोपबाट मात्रै देखिन्छ त्यसलाई शुक्रकीट भनिन्छ। अब वीर्य चाहिँ निस्किन्छ, किन भन्दा वीर्य उत्पादन गर्ने भनेको वीर्य जुन वीर्यमा भएको शुक्रकीट बाहेक अरू जुन तरल पदार्थ छ त्यो उत्पादन गर्ने भनेको वीर्य थैलीले हो, प्रोस्टेट ग्ल्यान्डले हो, बार्थोलिन्स ग्ल्यान्डले हो, यो अरू ग्ल्यान्ड्सहरू हुन्छन्। यी सबै ग्रन्थीहरूले त्यो तरल पदार्थ उत्पादन गर्छ भने तरल पदार्थमा रहने शुक्रकीटहरू मात्रै अन्डकोशले उत्पादन गर्ने हो। र भ्यासेक्टोमी गरिसकेपछि ती सम्पूर्ण तरल पदार्थ स्वाभाविक रूपमा उत्पन्न भइराखेका हुन्छ, निस्किराखेकै हुन्छ, तर त्यसभित्र बच्चा जन्माउनको लागि आवश्यक पर्ने शुक्राणुहरू, शुक्रकीटहरू चाहिँ हुँदैन। र शुक्रकीट मात्रै नहुँदाखेरि बच्चा नबस्ने मात्रै हो, सन्तुष्टिमा कुनै पनि फरक पर्दैन। किन भन्दा अन्डकोशमा जाने रगतको नलीहरू यथावत भएको कारणले गर्दा अन्डकोशले हर्मोनको उत्पादन गरिराखेकै हुन्छ। त्यसले गर्दा हाम्रो यौन उत्तेजना, यौन चाहना सबै भइराखेकै हुन्छ र हामी चरम आनन्दमा पनि पहिले जसै गरी पुग्न सक्छौँ र चरम आनन्दमा पुग्दाखेरि वीर्य पनि पहिले जसरी नै निस्किन्छ। फरक यति मात्रै हो कि त्यो वीर्यमा शुक्रकीट हुँदैन। त्यस कारणले गर्दाखेरि भ्यासेक्टोमी गरेको कारणले गर्दा यौन जीवनमा कुनै पनि नकारात्मक असर पर्दैन। तर धेरैजना पुरुषहरूले चाहिँ भ्यासेक्टोमी गरेपछि ममा यौन उत्तेजना हरायो, कमजोर भयो भन्ने गरेको पनि पाइन्छ भन्ने त्यस्तो पनि सुनिन्छ। त्यो चाहिँ इन्डाइरेक्ट प्रभाव परेको हो, भन्नुको अर्थ मनोवैज्ञानिक प्रभाव परेको हो। धेरैको सबकन्सियस माइन्डमा भ्यासेक्टोमी गरिसकेपछि सबकन्सियस माइन्डमा चाहिँ यस्तो पर्छ कि अब आजबाट म खसी बने भन्ने खालको धारणा विकसित भएको पाइन्छ। र सबकन्सियस माइन्डमा नै अब मेरो यौन उत्तेजना सकियो, अब ममा उत्तेजना आउँदैन भन्ने धारणा चाहिँ गहिरोसँग बस्यो भने त्यसले स्वाभाविक रूपमा हाम्रो यौन जीवनमा असर पुर्याउँछ। तर सिधै असर गरेको भने पक्कै पनि होइन, किन भन्दा हर्मोनको उत्पादन यथावत भइराखेको हुन्छ र वीर्यको तरल पदार्थ पनि सबै उत्पादन भइराखेकै हुन्छ, यौन चाहना पनि भइहाल्छ। त्यस कारणले यौन जीवनमा असर गर्ने होइन। जसले भ्यासेक्टोमी गर्नुभएको छ अथवा गर्दै हुनुहुन्छ, तपाईँहरूले चाहिँ एकदम निर्धक्क भएर, ढुक्क भएर कि एकदम आत्मविश्वासका साथ भ्यासेक्टोमी गराउनुहोस्, कि यस्तो सोच्नुहोस् कि यो भ्यासेक्टोमी गरेर यौन जीवनमा कुनै पनि प्रभाव पर्दैन भन्ने कुरामा विश्वस्त हुनुहोस्। त्यस पछाडि यौन जीवनमा असर गर्दैन। कार्यक्रम यौनका कुरामा फेरि पनि स्वागत छ। यस कार्यक्रममा तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या तथा जिज्ञासाहरूको सल्लाह, सुझाव, परामर्श दिने गरिन्छ। अर्को प्रश्न पठाउनु भएको छ, मकाउबाट भन्नुभएको छ उहाँले। पहिला पहिला सपनामा सेक्स गरेको देख्थेँ, तर मेरो शुक्राणु कहिले पनि झर्दैन थियो र तर अहिले थाहा नै नपाइकन झरिरहन्छ, यो के कारणले होला भन्नुभएको छ। बिहान हेर्दा अन्डरवेयरमा हल्का हल्का सेतो देखिन्छ भन्नुभयो। अब हाम्रो लिङ्गबाट निस्कने तरल पदार्थहरूमा पिसाब बाहेक अन्य पदार्थहरू के के हुन सक्छन्? एउटा हुनसक्छ कीटाणुले सङ्क्रमण गरेको कारणले गर्दा पिसाब नलीबाट निस्कने पिप मिश्रित सेतो तरल पदार्थ, त्यो चाहिँ कीटाणुको सङ्क्रमणले गर्दा हुने हुन्छ र झट्ट हेर्दा पिप जस्तो देखिन्छ र अलिकति गनाउने पनि हुन्छ। सँगसँगै त्यो निस्किने क्रममा पिसाब नली पोल्ने दुख्ने पनि हुनसक्छ। त्यस्तै अर्को हुन्छ प्रिकम, जुन चाहिँ यौन उत्तेजना भएको बेलामा जसरी कोही पुरुषले कोही महिलासँग यौन उत्तेजक कुराकानीहरू गरेको छ भने अथवा कुनै यौन उत्तेजक भिडियोहरू हेरेको छ भने त्यस्तो बेलामा कुनै पनि किसिमले जुन यौन उत्तेजना आउने अवस्था हुन्छ त्यस्तो बेलामा लिङ्गबाट एक खालको चिप्लो तरल पदार्थ निस्किन्छ, यसलाई प्रिकम भनिन्छ। यो चाहिँ सङ्लो खालको हुन्छ र चिप्लो खालको हुन्छ, धेरै नै चिप्लो हुन्छ अनि कुनै कलर हुँदैन, त्यो कुनै सेतो पहेँलो त्यस्तो कुनै कलर हुँदैन। अनि एकैचोटि निस्किने पनि होइन, बिस्तारै रसाउँदै निस्किन्छ। यो चाहिँ पुरुषहरूमा हुने जुन प्रोस्टेट ग्रन्थि छ त्यसबाट निस्किने खालको चिप्लो पदार्थ हो। अर्को भनेको चाहिँ हाम्रो पिसाब नलीबाट निस्किने अर्को तरल पदार्थ वीर्य हो। अब वीर्य चाहिँ हामी चरम आनन्दमा पुग्दाखेरि एकैसाथ धेरै मात्रामा निस्किन्छ र यो चाहिँ हेर्दाखेरि सेतो र खैरो मिश्रित हुन्छ र एकैसाथ धेरै मात्रामा आउँछ अनि त्यो आइसकेपछि शरीरमा शिथिलता उत्पन्न हुन्छ। अब तपाईँले थप केही डिटेल लेख्नु भएको छैन, त्यस कारणले गर्दाखेरि यो तीनवटा पदार्थहरूमध्ये कुन चाहिँ हो भनेर भन्न गाह्रो छ। अब तपाईँले कुनै पिसाब पोल्ने अथवा पिसाब नली दुख्ने कुराहरू लेख्नु भएको छैन, यदि भएको भए लेख्नुहुन्थ्यो होला भन्ने अर्थमा तपाईँको इन्फेक्सन चाहिँ नहुन सक्ने सम्भावना देखिन्छ। अब त्यो कि त प्रिकम हो कि भने वीर्य नै हो। अब प्रिकम भनेको चाहिँ एकदमै यौन उत्तेजना भएको अवस्थामा आउने हो, तर यो निद्राको बेलामा चाहिँ प्रिकम प्राय जसो आउँदैन र यस हिसाबले तपाईँको चाहिँ निस्केको पदार्थ भनेको त्यो वीर्य हुन सक्ने सम्भावना देखिन्छ। अब वीर्य किन पहिले पहिले निस्केन, किन अहिले चाहिँ निस्क्यो भन्ने कुरा छ। अब यो चाहिँ तपाईँ तीव्र यौन उत्तेजना भएमा तपाईँले हस्तमैथुन या यौन सम्पर्क गर्नुभएको छैन भने चाहिँ वीर्य सपनामा यौन उत्तेजक एक्टिभिटिज गर्दाखेरि गरेको देख्दाखेरि चाहिँ निस्किने गर्छ। अब तर तपाईँले नियमित यौन सम्पर्क गरिराख्नु भएको छ, नियमित हस्तमैथुन गरिराख्नु भएको छ भने तपाईँले सपनामा जस्तो सुकै देखे पनि वीर्य निस्किँदैन भन्नाले स्वप्नदोष हुँदैन। स्वप्नदोष हुने अवस्थाको लागि एउटा कुरा त हस्तमैथुनहरू भएको छ या छैन या यौन सम्पर्क भएको छ छैन त्यो कुरामा भर पर्ने कुरा भयो। अर्को तपाईँको शारीरिक तन्दुरुस्तीले पनि फरक पार्छ। जस्तो भनौँ बिरामी भएको बेलामा, हाम्रो शरीर कमजोर भएको बेलामा त्यसरी वीर्य निस्किँदैन। त्यस्तै गरी तपाईँले कुनै औषधिहरू प्रयोग गरिराख्नु भएको छ भने पनि वीर्य निस्किँदैन। त्यस्तै शरीरमा पर्याप्त पोषण पुगेको छैन भने पनि त्यसरी वीर्य निस्किँदैन। अब पहिले ननिस्किने अहिले निस्किने अवस्थामा चाहिँ सम्भवतः यिनै कुराहरूमा केही परिवर्तन भएको हुनुपर्छ। हुनसक्छ कि तपाईँ पहिलेभन्दा अहिले तन्दुरुस्त हुँदै जानुभएको छ, अथवा हुनसक्छ तपाईँले पहिले हस्तमैथुन गर्नुहुन्थ्यो अहिले गर्नुभएको छैन, या पहिले यौन सम्पर्क हुन्थ्यो अहिले यौन सम्पर्क भएको छैन, त्यसको कारणले पनि हुनसक्छ। त्यस्तै तपाईँले पहिले यौन उत्तेजक भिडियोहरू अथवा यौन उत्तेजक कुराकानीहरू गर्नुहुन्थेन, अहिले त्यस्तो गर्नुहुन्छ, त्यसकै प्रभाव पनि परेको हुनसक्छ। अब जे भए पनि यसरी वीर्य निस्किनु कुनै रोग चाहिँ होइन। वीर्य सपनामा चाहिँ वीर्य निस्किनु भनौँ, निदाइराखेको बेलामा वीर्य निस्किनु चाहिँ कुनै रोग होइन। यो शरीरले देखाउने एउटा स्वाभाविक प्रक्रिया हो। हाम्रो शरीरको जुन भित्री यौन अङ्गहरूले चाहिँ आफै सक्रिय हुने कोसिस गर्छ। यदि हामीले सक्रिय गराएनौँ भने त्यो आफसे आफ सक्रिय हुन थाल्छ, जसले गर्दा त्यसको सक्रियता चाहिँ पछिसम्म रहन सजिलो हुन्छ। र आफै सक्रिय हुन कोसिस गर्दाखेरि चाहिँ यस्तो स्वप्नदोष हुने कुरा हो। यो एउटा प्राकृतिक प्रक्रिया भएको हुनाले यसमा तपाईँले कुनै पनि चिन्ता गरिराख्नु पर्दैन। र अन्य जुन मैले अघि भने जस्तै अन्य पदार्थहरू निस्केको हो भने चाहिँ तपाईँलाई अरू पदार्थ नै हो कि जस्तो शङ्का लाग्छ भने चाहिँ एकचोटि प्रत्यक्ष भेटेर थप सल्लाह सुझाव लिन चाहिँ म सुझाव दिन चाहन्छु। त्यस्तै अर्को प्रश्न पठाउनु भएको छ आर्मन सिमखडाजीले। म चितवनबाट, मेरो समस्या भनेको मेरो लिङ्गको छाला तलतिर लैजाँदा वा यौन सम्पर्क गर्दा रबरले कसेर बाँधेको जस्तो देखिन्छ र दुख्छ पनि। यस्तो हुन थालेको 2 महिना जति भयो। पहिला त नरम नै थियो, पछि यस्तो भयो। अब कसरी पहिलेको जस्तै बनाउन सकिन्छ भन्नुभएको छ। लिङ्गको अगाडिको छाला जसले हाम्रो लिङ्गको टुप्पो अर्थात् सुपारीको भाग भनिन्छ त्यसलाई छोप्ने गर्छ। यो छोप्ने छालालाई अङ्ग्रेजीमा फोर स्किन भनिन्छ। यो फोर स्किन कसै कसैको जन्मजातै त्यो नखुल्ने अवस्थामा हुन्छ, पछि ठुलो भइसक्दाखेरि पनि त्यो खुलेको हुँदैन र त्यस्तो अवस्थामा चाहिँ त्यो फोर स्किनलाई बढी भएको छालालाई काटेर फालिन्छ, जुन मुस्लिम समुदायहरूमा यो चाहिँ परम्परागत रूपमा नै गर्ने चलन छ। कतिपयको छाला त फर्किने तर उत्तेजित अवस्थामा चाहिँ टाइट हुने हुन्छ। त्यसलाई चाहिँ जुन हामीले प्याराफिमोसिस पनि भन्ने गर्छौँ। कति पनि नफर्किनुलाई फिमोसिस भनिन्छ भने फर्किने तर उत्तेजित हुँदाखेरि ज्यादा टाइट भइदिने, जुन चाहिँ त्यो पहिलेदेखि नै त्यस्तो हुने, त्यस्तोलाई प्याराफिमोसिस भनिन्छ। तर तपाईँको यो दुवै अवस्था देखिएन। तपाईँले भन्नुभयो यो चाहिँ भर्खर 2 महिना भयो भनेर। अब यो अवस्था केले आयो त भन्दा तपाईँको जुन फोर स्किन छ त्यसमा कीटाणुले सङ्क्रमण गर्यो। कीटाणुको सङ्क्रमण भइसकेपछि फोर स्किन अलिकति बाक्लो पनि हुन्छ र टाइट पनि हुन्छ र फर्काउँदाखेरि तपाईँलाई दुख्ने समस्या आउँछ। कतिपयको घाउ पनि हुने, फुट्ने अनि सँगसँगै चिलाउने जस्ता लक्षणहरू पनि आउन सक्छन्। अब तपाईँको यो समस्या कीटाणुको कारणले गर्दा भएको हुनाले अब कीटाणुको पहिचान गर्नुपर्छ, कस्तो किसिमको कीटाणु हो भनेर केही जाँचहरू गर्नु आवश्यक हुन्छ र त्यो कीटाणु पहिचान गरेर कीटाणुको प्रकृति अनुसारको औषधि उपचार गरेपछि यो समस्या पूर्ण रूपमा ठिक हुन्छ। र यस्तो समस्या फेरि आउन नदिनलाई चाहिँ तपाईँले आफ्नो लिङ्गमा सरसफाइमा ध्यान दिनु पर्यो। लिङ्गको जुन छालाले ढाकेको भाग छ त्यसलाई बिहान बेलुका पानीले पखाल्नुहोस्, तर साबुन चाहिँ लगाउनु हुँदैन, पानीले पखाल्ने गर्नुहोस् बिहान बेलुका। धेरैचोटि पखाल्नु पनि राम्रो हुँदैन, दिनमा 2 पटक नै ठिक हुन्छ। पानीले पखाल्ने र अनिवार्य रूपमा पुछ्ने, त्यसलाई ओसिलो राख्नु पनि हुँदैन, पखालेपछि पुछ्नु अत्यन्तै जरुरी छ। यति गर्नुभयो भने यस्तो समस्या चाहिँ बारम्बार आउनबाट तपाईँ जोगिन सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। तपाईँहरूसँग पनि कुनै यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जिज्ञासाहरू छ, समस्याहरूले पीडित भइराख्नु भएको छ भने हाम्रो इमेल younkakura@gmail.com, YOUNKAKURA, younKakura@gmail.com मा मेसेज गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको लागि कार्यक्रम यति नै। योहो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325 535, मोबाइल नम्बर 9841491186।
कमर भरि मेरो कमर दुख्ने थियो। अहिले 8-9 जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।